चाहिँ रेडी भइरहेछौँ होइन? सुन्नु सर, रेडी हो?
त्यो यार तपाईँले गल्ती गर्नुभयो।
रेडी हो?
दाङ, कपिलवस्तु, रूपन्देही हुँदै पाल्पामा हामी छौँ।
पाल्पासम्म होइन। अब चाहिँ हाम्रो यहाँ टिकटक पनि चलिरहेको छ होइन, बजिरहेको छ, दमादम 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 चलिरहेको छ।
अब हाम्रो नेक्स्ट प्लान चाहिँ फोक्सुन्डो र रारा यही टोली
जम्नु जाने छ होइन, जाने विचारमा छ।
जाने विचारमा छ।
मन्दिरमा पनि इतिहास धेरै छ, तोप हान क्षेत्रहरू छ, राजाहरूले तोप हानेका डाँडाहरूमा चाहिँ दरबार क्षेत्रहरू छ, किल्ला गढी किल्लाहरू छ होइन, जितगढी किल्लाहरू छ।
जितगढ किल्ला ए
अब यसलाई चाहिँ अब कसरी
त हामी यो नुवाकोटदेखि घर फर्किँदैछौँ होइन sir?
Good morning. Good morning. Good morning. Very good morning.
Good morning guys होइन, फ्रम नुवाकोट। सो हेर्न सक्नुहुन्छ नुवाकोटको भ्यू है। अहिले लगभग बिहानको 7:30 भइसकेको छ। यहाँ एक्सकाभेटर रहेछ, सो खन्दैछ, बाटोहरू बनाइरहेको छ। सो हामी बसेको चाहिँ यही हो, झिलिमिलीहरू लगाएर राम्रो बनाएको रहेछ है भवनहरू। र त्यहाँ केबुल कार स्टेसन रहेछ, यहाँ केबुल कार स्टेसन नजिकै आइपुगेको रहेछ हामी। सो र हाम्रो रुम चाहिँ यो हो, अझसम्म सुतिरहेका छौँ र रमेश सर अझ सुतेको अवस्था। र हाम्रो lens sir यता
Good morning के अरे नुवाकोट।
के छ, कस्तो छ भन्नु त, कस्तो लागिरहेको छ?
ठिक छ एकदम।
सुत्न आइया?
नाइ
सर एकजना हाम्रो चाहिँ यहाँ वरिष्ठ
रेस्ट गर्न जानुहुन्छ।
वरिष्ठ रेस्ट गर्न जानुभएको छ। सो यही हो हाम्रो बसेको रुमहरू है, चट्ट लगाएर। अब चाहिँ हामी सर चिया खाएर, चिया नास्ता खाएर अब हामी चाहिँ
सनराइज हेर्ने।
त्यो बिचमा देखाउनुहुन्छ यार, उठ्नु बित्तिकै यार के हो यार,
ल गाइज है, अब चिया खान्छौँ अनि त्यसपछि हामी तुफान रिटर्न हुन्छौँ घरतिर है। ल अब हामी चाहिँ रेडी भइरहेछौँ होइन, सुन्नु सर, रेडी हो?
त्यो यार तपाईँले गल्ती गर्नुभयो।
रेडी हो?
त्यो मामा चाहिँ अघिको पछि त परेको छैन नि।
जुत्ता लाउनुपर्छ है। ल अब होइन, अब हामी लाग्दैछौँ।
वा गयौँ हामी चाहिँ अब फेरि राजपुर, किनभने हाम्रो त उता पनि फेरि आज टुर, भोलि आज बेलुकी फेरि खेलकुद पनि छ, त्यो पनि छ हाम्रो त।
कहाँसम्म जान्छौँ हामी? एकैचोटि राजपुर हो? खेलकुद पनि भ्याउने हो त।
अनि होनार कर्मचारी खेलकुद
ल यार, त डक्टरको पछि लाग्यो के के भन्ने देख्न पाइने।
हाम्रो त अब यो सप्ताह छ नि त, खेलकुद र टुर सप्ताह लगाएर हो यो भएको, नत्र यत्रै हुन्थेन यो आजको।
ल यसरी चाहिँ हामी ठाउँ यार,
यो जो डक्टरको भाउ ठाउँमा लाग्यो त्यो बोलिन्छ भन्दा कहाँ उता अर्को डक्टर छ यार।
कहाँ यता है?
यताबाट ल्याएको थियो टुल्ने।
ए अहिले झ्याप हुनुहुन्छ यार।
नअटिनु है, नअटे जस्तो हुन्छ। हामी बसेको होटल चाहिँ यो बेस्ट होटल रहेछ, नुवाकोट 392 पाल्पामा पर्दो रहेछ। अब हामी चाहिँ यहाँ सर जाँदैछौँ माथि, त्यो माथि उसमा बसेको हामी। र अहिले चाहिँ सुत्न चाहिँ यहाँ सुत्यो, खानपिन चाहिँ माथि गऱ्यो र भ्यू टावर चाहिँ माथि छ गाइज है।
4 जिल्लाको यात्रामा छौँ हामी। दाङ, कपिलवस्तु, रूपन्देही हुँदै पाल्पामा हामी छौँ।
पाल्पासम्म
अब पाल्पा, रूपन्देही, कपिलवस्तु हुँदै फेरि दाङ जान्छौँ।
दाङ भ्यू टावर जाने बाटो चाहिँ ऊ सर यस्तो गरेर माथि जानुपर्छ भ्यू टावर। र हामी बसेको होटल चाहिँ यही तोफानी रेस्टुरेन्ट होटलमा बसेका हौँ।
बच्चातिरको
यो चाहिँ होइन केबल कार स्टेसन, बुद्ध उता फर्केको, उता मन्दिर उतातिर छ क्या नि?
यो चाहिँ होटल फुलबारीदेखि
होटल फुलबारीदेखि यहाँ आउने।
यहाँ आउने जम्मा 350 रुपियाँ लाग्दो रहेछ अप डाउनको।
ए 350 नि?
रमाइलो भयो समग्रमा।
अब कहिले अब हाम्रो यहाँदेखि गन्तव्य
अब हाम्रो नेक्स्ट प्लान चाहिँ फोक्सुन्डो र रारा यही टोली
जम्नु जाने छ होइन, जाने विचारमा छ।
जाने विचारमा छ।
तर समग्र राम्रै रहेछ।
राम्रो छ, अझै यसको विकास हुन बाँकी छ।
राति आएको हुनाले होइन, हामी लगभग 5:30 बजी हिँड्यो।
10:15 बजे
अब चिसो मौसम भएको हुनाले रात परिगएको थियो त्यति बेला। 10:15 10:30 भित्रमा आइपुग्यौँ हामी।
आइपुग्यो।
लगभग 4 घन्टा बस्दै होइन, बिसाउँदै आएको हुनाले 4.5 घन्टाभित्रमा आइपुग्यौँ।
पानी ट्याङ्की
सो गाइज राम्रो छ, हेर्न सक्नुहुन्छ यहाँको भ्यू, डाँडा काँडा सर।
यो पाल्पा जिल्लामा पर्छ।
यो पाल्पा जिल्लामा पर्छ क्या होइन। हामी दाङबाट आएको, कपिलवस्तु हुँदै रूपन्देही र अहिले चाहिँ हामी पाल्पामा छौँ होइन। सो समग्रमा राम्रो छ, राम्रो। अब केबुल कारबाट पनि आउन सकिन्छ क्या आउनु चाहिँ। सो गाइज हामी चाहिँ अहिले छबक्क लाएर हामी कहाँ आइपुग्यौँ भन्दाखेरि केबुल कार स्टेसनमा आइपुग्यौँ होइन, टप हिलमा है। बाल गौतम बुद्धको चाहिँ स्ट्याचु राम्रो बनेको रहेछ र यो अझै निर्माणाधीन रहेछ चट्ट लाएर है। यहाँ चाहिँ तल पेन्टहरू गराउन अझै रङरोगन गर्न चाहिँ बाँकी रहेछ। ल केबुल कार स्टेसनहरू यहीँ हो होइन गाइज। सो ल जान पाइँदो रहेछ है, उता इन्ट्री छैन किनकि अहिले सुचारू भएको छैन र हामीसित टिकट पनि छैन होइन। हामी त बाइकमा आएको है, अनि राति भएको कारणले गर्दाखेरि हामी चाहिँ केही यो मोटो ब्लग गर्न पाइएन। सो अब चाहिँ हामी यहाँबाट फर्किँदाको मोटो ब्लग गराउनेछौँ गाइस। सो स्टे ट्युन। ल हाम्रो साथीहरू यता आएछन् क्या ऊ तेरिका यार। सो हामी कहाँ खोज्यौँ खोज्यौँ होइन, माथि खोज्यो या तल खोज्यो या कता खोज्यो, कहाँ पुगेर आउनु भन्नु त।
हामी कहाँ खोजिरहेछौँ यार? कहाँ
अनि यो खास यहाँको के छ
ए यो त जग्गा खरिद सार्वजनिक सूचना रहेछ यो।
सञ्चालन चाहिँ 10 बजी पछाडि हुँदो रहेछ।
ऐतिहासिक कुराहरू के छ यहाँको खास?
लक्ष्मण सर ल हानिदिइहाल्नुहोस् कि यहाँ।
एउटा मन्दिर छ सर, अनि अङ्ग्रेजसँग लडेको एउटा किल्ला पनि छ भन्ने कुरा स्थानीयबाट जानकारी प्राप्त भयो।
होइन के बेटा, ऊ त्यहाँ सूचना पढ्नुहोस्।
हो
जितगढ किल्ला उनीहरूले भनेअनुसार है,
यो जितगढ किल्ला हो।
जितगढ
जितगढ किल्ला छ अरे। हामी त्यहाँसम्म जान त भ्याइएन आज, फेरि अर्को दिन पनि त केही राख्नु पर्यो,
हो, पछि आएर फेरि हेर्नेछौँ त्यहाँ होइन एकचोटि।
फेरि आउँछौँ हामी है।
हो यस।
पाल्पाको यो जितगढ किल्ला भनेको
सो हामी चाहिँ राति राति आएको हुनाले हामी बाटो पनि होइन पुरै देखाउन पाइएन बाटो कस्तो छ। तर हामी अब जाँदाखेरि फर्किँदाखेरिको ब्लग यो चाहिँ अब हुन्छ होइन, कन्टिन्यू हुन्छ। सो सकेसम्म एउटै पार्टमा चाहिँ बनाउने कोसिस गर्छु र यदि भएन भने पनि पार्ट 2 गराउँछु होइन। सो हाम्रो एउटा साथीहरू वहाँबाट आउँदैछन्, बुटोल फुलबारीदेखिको यहाँसम्मको फाइनल डेस्टिनेसन यही हो केबुल कार। र यहाँबाट चाहिँ सर र उतातिर छ भन्छन् है मन्दिर, उतातिर छ। ए इन्ट्री यहाँबाट जानु पर्दो रहेछ है, यहाँबाट जाने रहेछ। कति बजीदेखि सुरु हुन्छ सर यो? 10 बजीदेखि हुन्छ नि। यहाँ खास मन्दिर कहाँनिर छ खास?
मन्दिर यो सिँढीदेखि पुरै माथितिर गएपछि त्यो डाँडा
नजिकै छ नि त
त्यो 2-3 मिनट लाग्छ त्यहाँ।
हो नि कि गयो हुन्छ नि 2-3 मिनटमा। ल अब मन्दिर पनि नजान सक्ने अवस्था आइसक्यो र हामी फेरि आउँछौँ भन्ने कुरो भयो होइन। मन्दिर अब ढिलो पनि भइसकेको छ, लगभग कहिले भयो 9:15 भइसकेको छ यार।
ढिलो भइसकेको छ, हामीलाई स्कुल पुग्नु पर्ने छ।
स्कुल पनि पुग्नुपर्ने छ। 9:15 बजीदेखि लगभग 3 बजीसम्म भित्रमा हामी दाङ पुग्नुपर्ने अवस्था छ होइन। त्यही भएर हामी चाहिँ यहाँबाट सिधै हिँड्छौँ गाइज। सो साथीहरू चाहिँ हिजो राति नगएको हुनाले भ्यू टावर हेरेर आइसक्यो है। अहिले कस्तो देखिएको छ माथि?
भैरव काम
जानु भएन?
अहिले कस्तो छ माथि देखिएको छ कि नै?
यो
त्यति क्लियर छैन, यस कुहिरो कुहिरो ढाका।
कुहिरो लागेको छैन?
उतापट्टि मन्दिर जानु भएन?
जानुपर्ने,
वाउ
कामाख्या मन्दिर जानु न यहाँ।
जाउँ न कामाख्या, कामाख्या मन्दिर नि,
वाइल्ड फायर फायर नहीं है
भैरव कामाख्या मन्दिर हो।
जाम त जाने जाम 3 मिनट लाग्छ भने जाउँदाखेरि गएर के भयो
भैरव कामाख्या 3 मिनट छ।
दिनु भएको छ यार,
तर निस्कनु
जब तक
है अब चाहिँ हाम्रो यहाँ टिकटक पनि चलिरहेको छ होइन, चलिरहेको छ, धमाधम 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 चलिरहेको छ।
हामी ढले ढले पनि हाम्रो टिकटक पनि बनिसक्यो होइन। ल हामी गजब भयो, गजब भयो, गजब भयो।
गजब हो। Yes, Buddha is our.
Our के तोफाने रेस्टुरेन्ट, हामी यहीँ बसेको हो नजिकै। यहाँ होटलमा हामी खानासाना खाएर र यो तलको ठ्याक्कै यो रातो घरमा बस्यौँ। र यता बारीहरू छ होइन, र यसरी पहाड पहाड घेरिएको छ यहाँ चाहिँ, यस्तो बनाएको रहेछ। टप चाहिँ हामी गइएन, राति गइयो। सो ठिक छ। एक
चियामा हेर्नु।
सो गाइज होइन, अब चाहिँ हामी दाइसित हामी चाहिँ यहाँको स्थानीय दाइलाई हामीले यो यहाँको के ऐतिहासिक कुराहरू के छ सर र दाइसित हामीले एकछिन सोध्छौँ, अनि उहाँले के के भन्नुहुन्छ होइन यहाँको बारेमा सर र त्यो भएर बुझौँ है त। ल दाइ नमस्कार।
नमस्ते, मेरो नाम तारा बस्याल हो।
ल हजुर,
हामी यहीँ जन्मिएको, यहीँको बासिन्दा हो।
ए
यो चाहिँ एकदम पुरानो नुवाकोट चाहिँ भनेको पुरानो ऐतिहासिक ठाउँ हो।
हजुर
यसमा चाहिँ पहिला अङ्ग्रेजसित यहाँका राजाहरू लडेर जितेको जितगढी किल्ला छ। राजाहरू बसेको, तिनीहरू बसेको दरबार क्षेत्र छ। यो माथि तोपान क्षेत्र भन्ने छ होइन। राजाहरूले तोप हानेर चाहिँ यहाँबाट अङ्ग्रेजलाई लहटेको, त्यही भएर यो तोपान क्षेत्र नाम रहेछ। र यसमा चाहिँ राजा रानीहरूले खाने रानी कुवाहरू छ होइन, एकदम बुटवलको नजिक।
हजुर
त्यो चाहिँ एकदम इतिहास बोकेको, हावापानीलाई चाहिँ एकदम स्वच्छता, चिसो गर्मीमा चिसो, जाडोमा बिहानैदेखि घाम लाग्ने, एकदम मौसमले पनि राम्रो ठाउँ छ यो नुवाकोट।
हजुर, यहाँ नजिकै छ भन्नुभयो नि भैरवस्थान?
हजुर, भैरवस्थान मन्दिर यहीँ नजिकै छ एकदम। यो जुन हाम्रो पुरानो यो पाल्पाको भैरवस्थान जुन छ त्यो यहाँबाट मूर्ति लगेर उहाँ चाहिँ थापना गरेको।
हजुर
यहाँ चाहिँ अलिकति बाटोघाटोको असुविधाले गर्दाखेरि यहाँ भैरवस्थान मन्दिर पनि अलिकति कम प्रचार भएर ऊ भइरहेको थियो। अहिले चाहिँ अब यहाँ केबुल कार यहीँ आइसक्यो, अब बाटोघाटा खुले होइन।
हजुर हजुर।
त्यसपछि यो मन्दिरहरू पनि अहिले चाहिँ निर्माण कार्य एकदम भइरहेको छ। जुन भैरवस्थान पूजा गर्नलाई मान्छेहरू लगभग यहीँ आउँछन् धेरै। मेन मन्दिर भनेको पहिला इतिहासको उसमा इतिहासकालीनहरूले लिच्छवीकालीन राजाहरूले चाहिँ पूजा गर्ने ठाउँ मन्दिर यही हो कि पुरानो, एकदम पुरानो कालभैरव मन्दिर भनेर यो यहाँबाट चाहिँ एउटा मूर्ति लिएर गएर पाल्पा थापना गरेर त्यहाँबाट पाल्पाबाट उहाँ पूजा चालु भयो।
ए पास यो पुरानो होइन, यहीँ छ
यहाँ पनि हामी सधैँ पूजा गरिरहन्छौँ। बुटवलको अलिकति वासीहरू र हामी यहाँका गाउँका वासीहरू मिलेर यहाँ सधैँ पूजा गरिरहन्छौँ।
हजुर हजुर,
मन्दिरमा पनि इतिहास धेरै छ। तोपान क्षेत्रहरू छ, राजाहरूले तोप हानेका डाँडाहरूमा चाहिँ दरबार क्षेत्रहरू छ, किल्ला गढी किल्लाहरू छ होइन, जितगढी किल्लाहरू छ।
जितगढ किल्ला किल्ला ए
अब यसलाई चाहिँ अब कसरी हेर्ने त भनेर अब अहिले चाहिँ बल्ल यसलाई बनाउँदैछ क्या मान्छेहरूले चाहिँ। अब यहाँ आएर यसो हेर्दा जङ्गल मात्रै देखिन्छ, तर यसको इतिहास बुझिन्न।
देखिन्छ ऐतिहासिक हो
त्यो इतिहास बुझ्नलाई चाहिँ अहिले अब बल्ल यहाँ यसरी किल्ला हानेको, यहाँ यसरी, त्यही भएर मैले पनि मेरो होटलको नाम तोपान क्षेत्र राखेको।
नामै तोफान हो। त्यही त, तोफान किन राख्नु भएको रहेछ भनेर त।
तोपान भनेपछि मान्छेले किन हो तोपाने भनेर सोध्छन् भनेर त्यो एउटा इतिहास झल्काउनलाई मैले आफ्नो तोपाने होटल भनेर नाम राखेको छु होइन।
झल्काउन चाहिँ होटलको नाम ए ए
त्यसको प्रोप्राइटर पनि म आफै हो।
हजुर हजुर। अनि तोफान चाहिँ ठाउँ पनि छ भन्नुभयो होइन? तोफान तोप हानेको होइन राजाहरूले, कुन
हजुर, यहाँ यो डाँडाबाट तोप हानेको राजाहरूले तोप हानेको ठाउँ, लिच्छवीकालीन राजाहरू। हजुर,
लिच्छवीकालका राजाहरू चाहिँ यहाँ बसेर लडाइँ।
यहाँ बसेर अझ तपाईँको यसरी जितेको कि यो किल्लाबाट पहिलाका राजाहरूले गाई भैँसी जति बटुलेर रातिमा गाई भैँसीको उसमा चाहिँ सिङमा चाहिँ बाँस बाँधेर त्यसमा आगो लगाएर त्यसपछि लहटेर ओह्रालो लहटेर चाहिँ अङ्ग्रेजलाई चाहिँ जितेको त्यसरी हो कि।
हजुर हजुर, ए अङ्ग्रेजलाई जितेको, ए
किनभने अब अङ्ग्रेजले गोली हान्यो, गाई भैँसी मरे, तर पनि पछाडिका त अगाडि बढे।
मरे बढ्यो हो,
त्यो बढ्दै जाँदाखेरि अब नेपालीलाई सकिन्न भनेर आफ्नो हतियार फालेर भागेर जितेको जितगढी किल्ला नाम त्यसरी रहेको।
जितगढ किल्ला ओहो। ल हुन्छ, हस् धन्यवाद।
हस्।
ल सो गाइज होइन, सुन्नुभयो हाम्रो दाइले पनि होइन भनिसक्नुभयो यहाँको बारेमा, ऐतिहासिक ठाउँ रहेछ यो खास, र यसलाई चाहिँ प्रमोट गर्नको लागि अझै थुप्रै बाँकी छ होइन। र अहिले चाहिँ केबुल कार स्थापना भइसकेपछि चाहिँ यहाँको चाहिँ अलिकति यो ठाउँको प्रमोट भइरहेको रहेछ। लिच्छवीकालतिरको होइन, जुन यो जितगढ लडाइँ, अब अङ्ग्रेजहरूसँग लडाइँ होइन परेको बेला चाहिँ यहाँ तोप हानेको ठाउँहरू थुप्रै ठाउँहरू रहेछ, तोपहरू हानेको ठाउँहरू। सो त्यही भएर यहाँले चाहिँ होटलको नाम पनि तोपहान होटल भनेर राख्नु भएको रहेछ। सो गाइज यही हो, र थुप्रै ठाउँ छ तर जान सकिएन होइन। हामी चाहिँ सर्ट टर्मको लागि आएको थियौँ सर, र साँझ हिँड्यौँ घरबाट र रातिको 10:30 बजीतिर पुग्यौँ। र केही पनि देखाउन बाटोमा पाएन, अब चिसो मौसम छ। सो अब चाहिँ हामीले चाहिँ यो चाहिँ बाटोहरू कस्तो छ के छ सर हामी हेर्छौँ होइन। मोटो ब्लग गर्न पाएन नि त हिजो राति भएको कारणले गर्दा 10:30 बजी आइपुग्यौँ र अब खानासाना खाएर सुत्दाखेरि 12-1 बजिसकेको थियो होइन। र 7 बजी उठिसक्यौँ, ढिलो थकै धेरै लागेको थियो र हामी रातिको दृश्य चाहिँ हेऱ्यौँ, तर अब क्यामेरा कैद त्यति खासै अब हुसु लगाइसकेको हुनाले क्यामेरा कैद हुन सकेन। सो अब चाहिँ हामी जान्छौँ। सो स्टे ट्युन। ल के
ल अब हामी चाहिँ हाम्रो गन्तव्यतिर चाहिँ जान सुरु गरिरहेको छौँ।
अब हामी गाइज लाग्नुपर्छ। सो गाइज हामी चाहिँ अब तोपहाने रेस्टुरेन्टमा बसेका थियौँ होइन। अब चाहिँ हामी यो नुवाकोटदेखि घर फर्किँदैछौँ होइन सर। समग्रमा रमाइलो भयो होइन,
सोच्यो भन्दा रमाइलो
सोचेभन्दा रमाइलो भयो। सो गाइज होइन, हामी हिजो राति चाहिँ आउँदाखेरि राति भइसकेको थियो होइन, मैले धेरैचोटि भनिसकेको छु राति भइसकेको थियो। सो त्यही भएर पनि मैले ब्लग चाहिँ बनाउन सकिरहेको थिएन। सो अब चाहिँ हाम्रो नुवाकोटको बाटो कस्तो छ है, नुवाकोट जाने बाटो चाहिँ कस्तो छ त्यो चाहिँ हामी हेर्छौँ होइन। सो 1 किलोमिटर जति चाहिँ लगभग अफरोड छ, अब नचिप्लिकन आनन्दले जानुपर्छ। र यहाँ चाहिँ अहिले घरहरू निर्माण मजाले भइरहेको छ है। सो देख्नु सक्नुहुन्छ होइन, ऐतिहासिक चिजहरू पनि थुप्रै रहेछ। हामी चाहिँ अलिकति अनप्लान भएर आएको थियौँ र हाम्रो टोली
भइरहेको।
जाँदैछ।
हाम्रो सरहरू हुनुहुन्छ दुईजना, डाक्टर साहब पछाडि हेलमेट लाएर हुनुहुन्छ रातो कलरको। अगाडि हाम्रो प्रवीण ब्लगहरू सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला है।
ओके।
चाहिँ यहाँ बाइकहरूमा एउटा
20को स्पिड हामी चाहिँ ट्राफिक रुलहरू होइन पालना गर्नुपर्छ, 20को स्पिडमा जानुपर्छ है गाइज। भनिरहेको छ होइन, स्पिड गयो भने चाहिँ अलि तल हिर्किन सक्ने सम्भावना हुन्छ, अलि बिस्तारै यताउता आनन्दले जाने हो क्या है। लगभग 5 किलोमिटर छ, रमाइलो छ, रमाइलो छ एकदम। यहाँबाट रातिको समय अहिले त केही पनि होइन, सब कुहिरोले छेकेको छ बाटोहरू अनि घरहरू सबै कुहिरोले छेकिदिएको छ होइन। सो लाइटिङ यस्तो बबाल देखिन्छ यो ठाउँबाट यो भ्यू। अनि यसमा चाहिँ गोप्रो क्यामेराले चाहिँ खासै देखिएन होला मेबी होइन। सो ड्रोन सट चाहिँ एकदम बबाल देखिन्छ यो ठाउँबाट। ड्रोन सट हान्यो भने रातिको समयमा यस्तो मजाको लाइटिङहरू देखिन्छ यो घरै घर घरै घर होइन। सो हाम्रा सरहरू त्यो माथि हुनुहुन्छ
कहाँ त गए
हामी ननस्टप आइरहेको छौँ यहाँ।
अनि पुरा प्रत्येक यो गएको यो खोल्सातिर त हो कि कतै यो खोल्सातिर गयो कि कहाँ गयो पुरै यसो हेर्दै आएको छौँ क्या हामी।
खोल्सातिर तपाईँले अरूलाई देख्नु भएन, त्यहाँ बाइक राखेको कोही तल छिरेको कोही।
देख्यौँ, देख्न चाहिँ हामी त के बुझ्यौँ यार, स्वात्त यार स्पिडमा गएको छन्, कतै स्वाट्टै गयो कि भन्थे, कहाँ हो कहाँ हो थाहै हुन्न यार।
होइन। यहाँ तल्लो भ्यू पोइन्ट हो यो,
यहाँनिर यार को यार खुरपुर खुरपुर गर्छ यार।
अरू सर तपाईँले हामीलाई कभरेज गर्नुपर्छ है।
एकदम कभरेज छ एकदमै।
अहिले सुनिल सरले एकदम अगाडि चाहिँ अब मेरो अब चाहिँ दिन भन्दै हुनुहुन्छ, दिन रात चाहिँ तपाईँहरूको भयो अरे।
ल
अब कहाँ हुन्छ, अब हाइवेमा त तपाईँको ठाइँ हुन्छ नि। त्यो कहाँ पुग्छ कहाँ पुग्छ।
अब के भन्नु त भने हामी एकदम स्लो मोसनमा जाने अहिले है, सब टक्क मिलेर स्लो मोसन जाने हो होइन।
हो
बाटो अब लगभग हामी भइसकेका छौँ, अब हामी बेलबास पुग्न लागिसकेका छौँ, करिब 1 किलोमिटर मात्र बाँकी छ। अब हाम्रो एक रात अत्यन्तै
बास
कबड्डी पनि गराउनु पर्ने छ, कबड्डी पनि
छ कबड्डी त हो। हामी चाहिँ यहाँबाट गएर हाम्रो कार्यालयमा उपस्थित भएर कबड्डी प्रो म्याच गराएर अनि हामी घर फर्किने हो।
बास।
किलोमिटर छ बेलबास।
सो आइयो हामी अब तल झरिसक्यौँ हामी होइन, बेलबास भन्ने ठाउँ आइपुग्यौँ होइन।
होइन। 8 जनाको टोली भएर 4वटा बाइकमा आइयो। सो अब चाहिँ हामी पुरै अरू दिन अरू ठाउँ घुम्न जाँदा अलिक धेरै भएर जाने प्रयत्न गर्छौँ होइन। रमाइलो इन्जोय लिने हो क्या लाइफमा भनेको होइन। धेरै अब हामी होइन हरेक क्षेत्रमा हामी काम गरिरहेका छौँ, गरिरहेका छौँ होइन। हामी आफ्नो केही समय चाहिँ अलिकति यस्तो इन्जोय मुमेन्ट होइन, आफ्नो देश घुम्ने हो क्या वास्तवमा होइन। अब नजिक नजिक जे जे छ त्यो कुरा घुम्दै जाउँ पहिला होइन। त्यसपछि चाहिँ हामी चाहिँ अरू घुम्दै अलिक टाढा टाढा घुम्दै जाने हो। अनि त्यसपछि अझ राम्रो भयो भने चाहिँ इन्टरनेसनल
अब हामी सेल खान्छौँ कहाँ गएपछि हामी धानखोला, धानखोलामा गएर सेल र चिया खान्छ है।
धानखोलामा गुड। ल सो गाइज हामी चाहिँ महेन्द्र होइन राजमार्गमा आइपुग्यौँ है। पूर्व मेचीदेखि महाकालीसम्म एउटै बाटो है यही छ होइन। महेन्द्र हाइवेमा आइपुगेका छौँ र नुवाकोटबाट झरिसकेका छौँ होइन। यहीँबाट यही बाटो हो जाने। र नानीले के पढ्दैछिन् कलेज। ल यसरी बाटो हामी क्रस गऱ्यौँ। यस्तो भिड हुन्छ हेर्नु गाइज है। सो रातिको समयमा आएको, अब कुनै कुराहरू देखाउन सकिएन। सो अब चाहिँ हामी जाँदैछौँ, टोली अगाडि बढिसकेको छ। 1 2 3 4 यो 4 है। गणेशले सबैको रक्षा गर्नु हामी गइरहेका छौँ। अब लामाई जनावरलाई देख्न पाउँदा खुसी लाग्छ कि यार, आनन्द लाग्छ। लुम्बिनी मार्ग है, लुम्बिनी जाने बाटो यही हो है, लुम्बिनी जाने बाटो यही हो। आज चाहिँ हाम्रो स्कुलबाट चाहिँ होइन, हाम्रो स्कुलबाट चाहिँ लुम्बिनी पनि के गरिरहेको छ बाँदरहरू। हेलो, रातै छ त यार बाँदरहरू त। बा के दिन्छन् यार यसरी, केही ल्याइएन, सरी है, सरी सरी मङ्की, हामीले केही ल्याएनौँ, खानेकुराहरू केही बोकेनौँ है। तर नेक्स्ट टाइम चाहिँ हामी यो सम्झेर आउँछौँ यार, कस्तो माया लाग्यो यार।
A few hours later.
So finally हामी चाहिँ अहिले धानखोला आइपुगेका छौँ होइन। सो एक मात्र हाम्रो धार्मिक स्थल हो यो। पुरा त्यो पहाड देख्नुहुन्छ होइन, त्यहाँ चाहिँ मेला लाग्छ होइन। यदि यहाँबाट गएर माथि त्यति टाढा चाहिँ गयो भने शिवरात्रिको बेला मेला लाग्ने हो यो चाहिँ।
एक लगायो त्यसपछि जिन्दगीभरि
बढी बनाएको यो घरमा उयो
त्रिसानी
माथि ट्याक्कै क्यान्टिन सेन्टिन सब आफै राख्ने क्या।
बस।
रुफ क्यान्टिन।
त्यो पनि
हुन्छ। त्यो पानी नाग्नु हुँदैन, हामीले खुट्टाले छुन भएन, यसरी क्रस गर्न।
सो यो चाहिँ भाँचिया रहेछ होइन, पुरै यहाँदेखि त भाँचिया रहेछ यता। यसलाई त छिट्टै बनाउनु पाए त राम्रो हुन्थ्यो।
पानी निर खस्ने चाहिँ भाँच्चे रहेछ,
भाँचेको रहेछ, भाँचिया रहेछ। त्यो त खास त्यही पनि कता फर्किनु पर्ने हो यार, उत्तरतिर फर्किनु पर्ने हो।
त्यो खासमा उत्तर हुन्छ।
र अलि मिलाएर हुन्थ्यो होइन यसको दिशा,
ए यो अलिकति बाहुन साहुन बोलाएर विधिपूर्वक राखेको भए
त्यसले सिकाउँथेन होइन।
सिकाउँथ्यो।
अब एकाएक आएर यस्तो गरिदिए जस्तो भयो कि होइन। सो ल राइडरहरू, हाम्रा राइडरहरू, यस्तो पहाड छ यार बा।
कि धान खोलामा खानुपर्छ कि दाउन्नेमा खानुपर्छ है खाना।
ठिकै छ, हामी चाहिँ अहिले धानखोलाको उकालो चढिरहेको छौँ होइन। अनि राम्रो छ, अलि राम्रो बनाएको छ बाटोहरू पनि राम्रो बनाएको छ। हामी चाहिँ अलि भर्खर होइन धानखोलाको एउटा प्रख्यात ठाउँ छ है, पहाड, दुईवटा पहाडको बिचमा होइन, दुईवटा पहाड छ छेउछाउमा, अनि काटेर बनाएको कि सही छ नि होइन। त्यहाँ चाहिँ शिव मन्दिर छ यो मन्दिर पनि देख्यौँ, शिवको मूर्ति होइन त। थाहा छ यहाँ कस्तो गुफा जस्तो मन्दिर छ, थाहा छ? जानुभएको छ कि नै? कस्तो गुफा जस्तो छ भित्र? मन्दिर छ, कोठा उयोहरू छ, मूर्ति छ, गुफा छ भित्र। हामी चाहिँ आइपुग्यो होइन। अब त्यहाँ चाहिँ गएर पनि खै हाम्रो साथीहरू चाहिँ यहाँ खाना खाने यहाँ ठाउँ आइपुग्यो। सिटी मार्न ढिलो भयो क्या यार। हजुर ए ल धान खोला आएर सेलरोटी नास्ता गर्दैछ है।